पुर्बको व्यापारिक केन्द्रको रूपमा परिचित इटहरीमा सिटी रिक्साले गर्दा कुरूप बन्दै गएको छ। केही वर्ष अघिसम्म यात्राका क्रममा महत्त्वपूर्ण भूमिका खेल्ने सफारी हाल रुट विपरीत सञ्चालन गर्दा ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको छ। केही वर्ष अघिसम्म इटहरी उपमहानगर र प्रदेश 1 ट्राफिक प्रहरी कार्यालयले व्यवस्थापन गर्दै आएको सफारी हाल दुवैले लथालिङ्ग अवस्थामा छाडेपछि समस्या उत्पन्न भएको छ। यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट हेरौँ।
निर्माणाधीन 6 लेन राजमार्गको कारण पार्किङ समस्या झेल्दै आएको इटहरी पछिल्लो समय अव्यवस्थित सफारीहरूका कारण सहर नै कुरूप बन्दै गएको छ। सम्बन्धित सरकारवालाले नियमन गर्न नसक्दा र समस्यालाई नजिकबाट नियाल्न नसक्दा सिङ्गो सहरको अवस्था नाजुक बन्दै गएको पाइएको छ। सुनसरीको इटहरीमा क्षमताभन्दा बढी सफारी राजमार्गमा गुडेपछि सहरको अवस्था अस्तव्यस्त बन्न पुगेको छ। 2 वर्ष अघिसम्म इटहरी उपमहानगर र प्रदेश 1 ट्राफिक प्रहरी कार्यालय दुवैले नियमन र व्यवस्थापन गर्दै आएको सफारी अहिले दुवै निकायले लथालिङ्ग अवस्थामा छाडेपछि इटहरी सहरका लागि सफारी व्यवस्थापन चुनौतीको विषय बन्न पुगेको हो। यति मात्रै होइन, पूर्वी सहरमा विद्युतबाट चल्ने इन्जिन बिनाको सिटी रिक्सा सफारी दर्ता बिना चल्ने गरेको पाइएको छ। दर्ताका लागि यातायात व्यवस्था विभागले सम्बन्धित नगरपालिकाको सिफारिस अनिवार्य गरे पनि नगरले चासो नदिएका कारण सयौं दर्ता बिना चल्न बाध्य छन्। सञ्चालनका लागि अनुमति स्थानीय सरकारले सिफारिस दिँदा कति दिने र कसरी व्यवस्था गर्ने भन्ने योजना नभएका कारण राजमार्ग अस्तव्यस्त बनेको हो। समाधानतर्फ चासो राख्ने निकायहरू मौन रहँदा सर्वसाधारणले दिनहुँ शास्ति खेप्नु परिरहेको छ। जनप्रतिनिधिहरूले कार्यभार सम्हालेको दिनदेखि नै सफारी व्यवस्थापन ध्यान दिने प्रतिबद्धता जनाए पनि अहिलेसम्म उक्त कुनै चासो नदिएका कारण सर्वसाधारणहरू प्रत्यक्ष मारमा परेको स्थानीय बताउँछन्।
समस्या यो हो कि हजुर, अब सफारी धेरै बढी मात्रामा चलिरहेको छ। अब चाहिँदो रूपमा सही तरिकाले आफ्नो तरिकाले चल्दाखेरि त ठिकै हुने थियो। कोही कसैको स्पिड ओभर स्पिडमा आउँछ नि, यहाँ टर्निङ पर्छ, टर्निङमा आएर म त यातायात व्यवसायी होइन, तर पनि मलाई चाहिँ कुनै हानि नोक्सानी गर्ला भन्ने केही कुरो होइन, तर यहाँ एक्सिडेन्ट हुने ठुलो हुन्छ कि जस्तो भन्ने सम्भावना छ। बाक्लै रूपमा दौडिरहँदाखेरि अब उनीहरूले स्पिड आफ्नो वेग पनि सही राख्दैनन् क्या, सही राख्दैन, अलिकति अब तँसाड र मसाड जस्तो हिसाबले आउँछन्। बेला बेलामा यहाँ क्यु जाम लाग्छ, जाम लाग्ने गरिरहेको हुन्छ। त्यो कारणले अब त्यही हो। अब यातायात व्यवसायीहरूलाई पनि कुनै किसिमको असुविधा पर्ला, पर्नु त, तर भए तापनि आफ्नो आफ्नो तरिकाले आफू आफूले चलाउने ऊहरूले सवारी साधकहरूले राम्रो तरिकाले अब सही त आफ्नो यो ट्र्याक पक्रेर चलाइदिएदेखि राम्रो हुने थियो।
इटहरी क्षेत्रमा दर्ता भएका सफारीहरूलाई रुट सञ्चालन गर्ने नीति बनाए पनि नियमित अनुगमन गर्ने निकाय मौन बस्दा सडक अस्तव्यस्त बनेको छ। लामो समय देशव्यापी कोरोना भाइरसले थलिएको यातायात क्षेत्र र सिटी सफारी व्यवस्थापनमा ठोस नीति नहुँदा इटहरीको मात्र नभई अन्य सहरमा पनि चुनौती रहेको 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीले जनाएको छ। केही सहज वातावरण भए लगत्तै कारवाही प्रक्रिया अघि सारेको प्रदेश 1 ट्राफिक प्रहरी कार्यालय इटहरीका प्रवक्ता एवं डीएसपी सुमन कुमार तिमसिनाले बताउनुभयो।
हो, ट्राफिक व्यवस्थापनमा सिटी सफारीको दुर्घटनाको अभिलेख हेर्दाखेरि यो पनि निकै वृद्धि भएर गइरहेको अवस्था छ र हाइवे साँच्चै भन्नुपर्दा अलिकति लङ डिस्टेन्स र त्यस्तै सुविधाको लागि अब त निकट भविष्यमै एसियन हाइवेकै रूपमा पनि विकास भइरहेको हाइवेलाई अलिकति स्वतन्त्र रूपले आवत जावतमा सजिलो बनाउनलाई र त्यसलाई स्वतन्त्र राख्नको लागि पनि सिटी सफारीलाई चाहिँ अन्यत्रै रुट र अन्यत्रैतर्फ डाइभर्ट गरेर स्थानीयलाई पनि सुविधा र प्लस सिटी सवारीको पनि रोजीरोटीलाई हेर्नको लागि चाहिँ हो त्यस्तो अवस्था ल्याउन पाए चाहिँ यसलाई बेटर हुने थियो। तर उनीहरूले बिना रुट बिना अब हाइवे एउटा स्वाभाविक रूपले थोरै भए पनि स्पिड मेन्टेन गरेर एउटा लामो लामो यात्रा गर्नुपर्ने सवारी साधनहरू चाहिँ ती र त्यस्ता सवारी साधनले केही अब्स्टेकल भएको अवस्था र चोक, इटहरी चोक लगायत बिर्तामोड चोकहरू चाहिँ विशेषतः जाम हुनुपर्ने कहिलेकाहीँ।
निर्माणाधीन 6 लेन राजमार्गको कारण पार्किङ अभाव हुनु, त्यसमा पनि छिमेकी सहरहरूबाट पनि इटहरीमै सफारी थुप्रिनुले यो समस्या बढेको इटहरी महानगरपालिकाले बताएको छ।
केही समय उपमहानगरमा नै दर्ता गरी व्यवस्थापन गर्न खोजिए तापनि समस्याका कारण दर्ता समेत बन्द गरिएको र हाल सफारीलाई नियन्त्रण गर्नेतर्फ ट्राफिक प्रहरी कार्यालयसँग समन्वय भइरहेको बताइएको छ। सुनसरीका विभिन्न स्थानीय तह भन्दा बाहिरी मोरङको सुन्दरहैँचाबाट समेत इटहरीमा सफारी गुड्ने गर्दछन्। यसरी रुटभन्दा बाहिरका सफारीका कारण सुन्दर सहरको उपमा पाएको इटहरी कुरूप बन्नुका साथै दुर्घटना समेत बढ्दै गएको छ। यस विषयमा सम्बन्धित निकायले बेलैमा ध्यान दिनु आवश्यक छ।